माइत हुँदाखेरि म दुःखै पाएको मान्छे हो। घरमा आइसके पछाडि समाजले मलाई सधैँ राम्रो दृष्टिले हेरिदिनु भयो कि, किन भन्दाखेरि म पहिलो महिला नै थिएँ त्यहाँ, त्यो समाजमा रेडियोमा काम गर्ने कोही नै हुनुहुन्थेन, त्यसै सम्मान गर्नुहुन्थ्यो। अनि पछि चाहिँ म एउटा पनि जस्तो खाली नबस्ने मान्छे, म कपडा पनि सिलाइदिन्छु, केही बन्न ओर्न पऱ्यो भने यताउति पनि गरिहाल्छु, एउटा एउटा गरिराख्नु पर्ने एकदमै त्यो हेराइमा समाजले चाहिँ एकदमै राम्रो दृष्टिले हेर्नु भएको मलाई चाहिँ है। अब त्यो कतिपय ठाउँमा एकदम नकारात्मक हेर्ने ऊ पनि छ भने मेरो लागि चाहिँ समाजलाई मैले एकदमै मान्छु। समाजले कहिल्यै पनि जस्तो यो यस्तो बन्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने थिएन कि। अहिले चाहिँ मलाई उदाहरण पहिल्यैबाट दिनुहुन्छ कि फलानाको बुहारी चाहिँ यस्तो छ भन्ने खालको हुन्छ नि, त्यो दिनुहुन्छ।
सबैबाट पोजिटिभ भाइब्स पाउनुभयो।
एकदम पोजिटिभ भाइब हजुर, त्यसो नेगेटिभ चाहिँ भएन एकदम।
त्यस पछाडि फेरि निरन्तर लागिरहनु भयो।
मलाई चाहिँ समाजले कहिले पनि अप्ठ्यारोमा पारेन। तर हामी के छौँ भन्दाखेरि म मात्रै होइन, अरू महिलालाई हेर्दै गर्दाखेरि चाहिँ एकदम पुरुष प्रधान ऊ छ कि, जस्तो ज्योतिषी बन्नै हुन्न भन्ने खालको बाधा दिने, अथवा चाहिँ यो किताब पढ्न हुन्न महिलाले, यो गर्न हुँदैन, वेद पढ्न हुँदैन भन्ने खालको छ नि त। त्यसले गर्दाखेरि महिलाहरूलाई धेरै नै पछाडि पारिरहेको छ। अझ पण्डित काम गर्नुहुन्न भन्छ होइन, मैले गर्छु, म मजाले गर्छु, पूजापाठ सबै गराउँछु होइन, त्यो क्षमता ममा छ, म कोसिस गरेँ गर्छु भने महिलाहरूलाई बन्देज अझै पनि छ, अगाडि बढ्नुपर्छ। म चाहिँ के भन्छु भने खुम्चिनु हुँदैन, सिक्नुपर्छ, चाहना हुनु पर्यो होइन, गर्न सकिन्छ।
निकै नै राम्रो पोइन्ट।
ज्योतिषमा मात्रै होइन कि हरेक क्षेत्रमा होइन, अगाडि बढ्छु भनेर लागे पछाडि अब पहिलो त आफूलाई कर्म कता दिएको छ त्यतै हेर्नुहोस्, त्यो अनुसार अगाडि बढ्यो भने सकिन्छ। अहिलेको समाजमा चाहिँ पहिलाभन्दा धेरै सुधारिएको अवस्था छ, तर पनि पीडित त पीडित हुनुहुन्छ महिलाहरू धेरैजना।